हिजो हामीले यो प्रब्लम जुन गरिरहेछौँ त्यसैलाई कन्टिन्यू गरौँ। अब हिजो हामीले यस्तो खालको कनेक्सनको डिजाइन गर्न गइरहेको थियौँ। अब यो कनेक्सनमा के छ भन्दाखेरि I section जसलाई कलमको रूपमा युज गरेको छ त्यो आई सेक्सनको फ्लेनसँग ब्राकेट प्लेटलाई पर्पेन्डिकुलरली जोड्नु पर्ने थियो। अब ब्राकेट प्लेटमा लोड लागिरहेछ 150 किलोन्युटन, अब कलमको फेसबाट 120 mm पर लागिरहेछ। त्यसपछि अब ब्राकेट प्लेटलाई कलमसँग बोल्टिङ गरेर पर्पेन्डिकुलरली जोड्नु पर्यो। अब कुनै पनि दुईटा प्लेट यसरी पर्पेन्डिकुलरली जोड्नु पर्दाखेरि बोल्टिङ गरेर यसरी जोड्नु पर्यो भने त्यहाँ चाहिँ अब बोल्टिङ गर्न सम्भव छैन। त्यही भएर यस्तो केसमा चाहिँ बोल्टिङ गर्नको लागि यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि एङ्गल सेक्सन थप्नुपर्ने हुन्छ। यसरी यतापट्टि एङ्गल सेक्सन, यसरी यतापट्टि एङ्गल सेक्सन थपिदियो भने अब यसरी बोल्टिङ गर्न सकिन्छ। भनेपछि त्यसरी बोल्टिङ गर्नको लागि चाहिँ हामीले एङ्गल सेक्सन दुई साइडतिर, ब्राकेट प्लेटको दुईटै साइडतिर दुईवटा एङ्गल सेक्सन थपियो। अब एङ्गल सेक्सनको साइज त क्वेसनमै दिएको छ, नदिएको भए चाहिँ हामीले सुइटेबल साइज एज्युम गर्थ्यौँ र अहिले कति साइज दिएको छ, ISA 100 by 100 by 10 भन्ने एङ्गल सेक्सन दिएको छ। अब बोल्टिङ गर्दाखेरि हामीले दुई प्रकारको बोल्ट गर्नु पर्यो अथवा दुई ग्रुपको बोल्ट भनेर भन्न सकिन्छ। एउटा बोल्ट भनेको चाहिँ, एउटा ग्रुप अफ बोल्ट भनेको चाहिँ ब्राकेट प्लेट र एङ्गल सेक्सनलाई जोड्ने बोल्ट भयो। अर्को ग्रुप अफ बोल्ट भनेको चाहिँ एङ्गल सेक्सन र फ्लेन्जलाई जोड्ने बोल्ट भयो। अब दुईटा ग्रुपको काम फरक फरक हुन्छ। सेम एमाउन्ट अफ लोड अथवा सेम लोडलाई चाहिँ एउटाले ब्राकेट प्लेटबाट एङ्गल सेक्सनमा ट्रान्सफर गर्ने काम गर्छ, अर्कोले के गर्छ एङ्गल सेक्सनमा आएको लोडलाई अब कलममा ट्रान्सफर गर्ने काम गर्छ। भनेपछि सेम लोडलाई दुईटाले फरक फरक ठाउँमा ट्रान्सफर गर्ने काम गर्ने भयो। भनेपछि दुईटाको काम चाहिँ के हुने भयो, फरक फरक हुने भयो। अब क्वेसनमा डायमिटर दिएको थियो, त्यो अनुसार हामीले त्यसका केही प्रोपर्टीहरू लियौँ। त्यसपछि आएर अब number of shear surface group A को लागि र ग्रुप बी को लागि। ग्रुप ए कसलाई भन्यौँ, जुन बोल्टले एङ्गल सेक्सन र ब्राकेट प्लेटलाई जोड्छ त्यसलाई ग्रुप ए, त्यसको लागि number of shear surface 2 हुन्छ। र ग्रुप बी बोल्ट कसलाई भन्यौँ, जसले चाहिँ हाम्रो एङ्गल सेक्सन र ब्राकेट प्लेटलाई जोड्छ त्यसलाई ग्रुप बी भन्यौँ। अब यहाँ चाहिँ के छ, ग्रुप ए बोल्टको लागि चाहिँ प्लेन अफ बोल्टिङ र प्लेन अफ वेल्डिङ सिमिलर छ। जुन प्लेनमा बोल्टिङ गरेको छ त्यही प्लेनमा वेल्डिङ गरेको छ। अब यसमा चाहिँ प्लेन अफ बोल्टिङ अथवा प्लेन अफ वेल्डिङ के छ भन्दाखेरि ग्रुप ए को लागि प्लेन अफ बोल्टिङ YZ छ र प्लेन अफ लोडिङ अथवा प्लेन अफ बेन्डिङ चाहिँ के छ, यो पनि YZ छ। त्यही भएर सिमिलर प्लेन भयो। जबकि ग्रुप बी को लागि चाहिँ के छ, फरक छ, पर्पेन्डिकुलर प्लेन भयो। यसमा चाहिँ के छ, प्लेन अफ बोल्टिङ XY छ र यसमा चाहिँ प्लेन अफ बेन्डिङ चाहिँ के छ, YZ छ। प्लेन अफ बेन्डिङ त ओभरअल कनेक्सनको लागि एउटै छ। भनेपछि ग्रुप बी को लागि प्लेन अफ बोल्टिङ र प्लेन अफ बेन्डिङ एकअर्कासँग पर्पेन्डिकुलर भयो। अब हामीले चाहिँ दुईटै केसको लागि बोल्टमा चाहिँ कस्तो असर देखिन्छ भन्ने पढिसकेका छौँ र सेम प्लेनमा भयो भने, सिमिलर प्लेन भयो भने चाहिँ त्यति बेला बोल्टमा टेन्सन आउँदैन। त्यति बेला के हुन्छ भन्दाखेरि बोल्टमा सियर आउँछ, एउटा डाइरेक्ट सियर, अर्को रोटेसनल सियर, अनि त्यसको रिजल्टेन्ट निकालेर सेफ अनसेफ चेक गरिन्छ। अब पर्पेन्डिकुलर प्लेन भयो भने त्यति बेला के हुन्छ भन्दाखेरि बोल्टमा चाहिँ सियर पनि आउँछ, टेन्सन पनि आउँछ। त्यही भएर हामीले चाहिँ ग्रुप ए को लागि सियर स्ट्रेन्थ अथवा सियर र बियरिङ स्ट्रेन्थ मात्र निकाल्यौँ। ग्रुप बी को लागि चाहिँ के गर्यौँ भन्दाखेरि सियर स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थ पनि निकाल्यौँ। Shear strength of a bolt पनि निकाल्यौँ, tensile strength of a bolt पनि निकाल्यौँ। अब डिजाइन गर्नुपर्ने थियो। डिजाइन गर्ने भनेको चाहिँ नम्बर अफ बोल्ट पत्ता लगाउने र बोल्टहरू कति स्पेसिङमा राख्ने भन्ने कुरा निकाल्ने र त्यति बोल्ट राख्दाखेरि ठिक छ कि छैन भन्ने कुरा चेक गर्ने। अब नम्बर अफ बोल्ट निकाल्ने हामीले अब सिधै फोर्स बाई के भन्छ स्ट्रेन्थ अफ अ बोल्ट गरेर नम्बर अफ बोल्ट निकाल्न मिल्दैन यहाँ, अथवा युनिटरी मेथड अथवा एक एक नियम युज गर्न मिल्दैन। किनभने अब इसेन्ट्रिकली लोडेड कनेक्सन छ भने सबै बोल्टमा बराबर फोर्स लागेको हुँदैन।
सबै बोल्टमा बराबर फोर्स नलागेको बेला चाहिँ हामीले नम्बर अफ बोल्ट सिधै force by strength of a bolt गर्न मिल्दैन। अब यस्तो केसमा चाहिँ हामीले यो फर्मुला युज गरेर कतिवटा बोल्ट चाहिन्छ भन्ने कुरा निकाल्न सकिन्छ। यो फर्मुला हामीलाई महत्त्वपूर्ण भयो डिजाइन गर्ने बेला इसेन्ट्रिकली लोडेड बोल्टेड कनेक्सनको। यो फर्मुलामा भएका टर्महरू हामीले डिफाइन गरियो है। अब त्यसपछि आएर नम्बर अफ बोल्ट कतिवटा चाहिन्छ भन्ने निकालियो। नम्बर अफ बोल्ट कतिवटा आयो 3.09 भनेपछि चारवटा बोल्ट राख्यौँ, चारवटा बोल्ट राख्यौँ। अब यो इक्वेसन जुन माथि मैले लेखेँ नम्बर अफ बोल्ट निकाल्ने, यो इक्वेसन भनेको इम्पेरिकल इक्वेसन हो, अथवा यसबाट आइडिया मात्र आउँछ कि यति जति बोल्ट राख्दा ठिक हुन्छ भनेर। एक्ज्याक्ट त्यसबाट चाहिँ त्यति नै बोल्ट राख्दा सेफ हुन्छ भनेर कन्फिडेन्टली भन्न सकिँदैन, त्यही कारणले चेक गर्नु पर्यो। अब चेक गरियो हामीले। अब ग्रुप ए बोल्टलाई चेक गर्नलाई के गर्नु पर्यो, resultant shear force should be less than equal to strength of a bolt. Resultant shear force निकाल्नलाई के गर्नु पर्यो, अब दुवै सियर छ भने VDI square plus VMI square plus twice VDI VMI cos theta. अब भिडिआईको फर्मुला निकाल युज गरेर भिडिआई निकाल्यौँ, त्यसपछि भिएमआई निकाल्यौँ, अनि त्यसपछि आएर रिजल्टेन्ट निकाल्यौँ, सेफ छ कि छैन भन्ने कुरा चेक गऱ्यौँ। यति काम त हामीले हिजो गरेको थियौँ है। सबैले यो कुराहरू बुझ्नु भएको थियो होला कसरी गरिएछ भनेर। अब त्यसपछि आएर हामीले ग्रुप बी बोल्टको लागि डिजाइन कसरी गर्ने भन्ने कुरा हेरौँ। ग्रुप बी बोल्टको लागि कतिजना पुगेछौँ हामी, 31 जना जति पुगेछौँ है, 30 जना, म सहित 31 जना हो यहाँ त, 30 के 32 जना रहेछ। ल ठिक छ। अब ग्रुप बी बोल्टको लागि चाहिँ हामीले डिजाइन गर्दाखेरि पहिला यसमा पनि नम्बर अफ बोल्ट निकाल्नु पर्यो। भनेपछि नम्बर अफ बोल्ट रिक्वायर्ड कतिवटा जति बोल्ट चाहिन्छ, र यसमा पनि नम्बर अफ बोल्ट निकाल्ने फर्मुला त्यस्तै नै छ है। नम्बर अफ बोल्ट निकाल्ने फर्मुला चाहिँ के छ भन्दाखेरि यसमा पनि हामीले ग्रुप ए को लागि प्रयोग गरेर जस्तै 6 टाइम्स पियु इन्टु ई, यहाँ पियु इन्टु ईमा इबी युज गर्नु पर्यो है। बोल्ट ग्रुप बी को लागि इसेन्ट्रिसिटी युज गर्नु पर्यो, एन इन्टु पिडी इन्टु, अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ minimum of VDB and TDB भनेपछि यहाँ चाहिँ हामीले बोल्टको टेन्साइल स्ट्रेन्थ र सियर स्ट्रेन्थ मध्ये जुन चाहिँ सानो छ त्यो चाहिँ प्रयोग गर्नु पर्यो है। यो टर्म चाहिँ अब दुईटै टेन्साइल स्ट्रेन्थ र सियर स्ट्रेन्थ दुईटै निकालेको छौँ, दुईटै युज गरौँला। अब यसमा भएका टर्महरू पहिला लेख्नु पर्यो। अब पियु भन्ने थाहा छ हामीलाई, पियु भनेको डिजाइन लोड 150 किलो न्युटन। त्यसपछि आएर इसेन्ट्रिसिटी इबी भन्ने कुरा चाहियो। अब इसेन्ट्रिसिटी इबी भनेको चाहिँ हाम्रो बोल्ट ग्रुप बीको सेन्टरबाट लोड लाग्ने लाइनसम्मको डिस्टेन्स। अब हामीले ग्रुप बी बोल्टको लोड भर्टिकली लागिरहेछ है, लोड भर्टिकली लागिरहेछ भने हाम्रो इसेन्ट्रिसिटी के हुने भयो, होरिजेन्टल डिस्टेन्स हुने भयो। अब एउटा कुरा त हामीले यहाँ स्योर के भन्न सकिन्छ भन्दाखेरि चाहिँ group B bolt भनेको चाहिँ हामीले यसरी यहाँ प्रोभाइड गरेका बोल्टहरू चाहिँ ग्रुप बी बोल्ट हुने भए, यसरी प्रोभाइड गरेको ग्रुप बी बोल्ट भने कुन भयो, नम्बर थाहा छैन अहिले, यसरी प्रोभाइड गर्ने एङ्गल सेक्सन र कलमलाई जोड्ने बोल्टलाई हामीले ग्रुप बी बोल्ट भनेर भनेको छौँ है। अब यसको नम्बर थाहा छैन तर कहाँ प्रोभाइड गर्ने भन्ने कुरा थाहा छ। यति कुरा थाहा छ कि हामीले दुईवटा एङ्गल सेक्सन छ, दुईटै एङ्गल सेक्सनलाई के गर्नु पर्यो, कलमको फ्लेन्ससँग जोड्नु पर्यो। भनेपछि दुईटै एङ्गल सेक्सनमा चाहिँ के गर्नु पर्यो, एउटा एउटा रो। अब यो 100 mm यो एङ्गल सेक्सनमा एक लाइनमा हामीले बोल्टिङ गर्ने है, यो एङ्गल सेक्सनमा पनि एक लाइनमा बोल्टिङ गर्ने, यसरी दुईटै एङ्गल सेक्सनमा एक एक लाइनमा बोल्टिङ गर्न सकिन्छ। अथवा यो पनि अप्सन छ हामीसित, यो यसरी दुई दुई लाइनमा बोल्टिङ गर्ने दुईटै एङ्गल सेक्सनमा, यसमा यो एङ्गल सेक्सनमा दुई लाइनमा, अर्को एङ्गल सेक्सनमा पनि दुई लाइनमा यसरी बोल्टिङ गर्ने। अब यसरी दुई दुई लाइनमा बोल्टिङ गर्दाखेरि total number of vertical row कतिवटा भयो, चारवटा भयो। ग्रुप बी बोल्टको लागि नम्बर अफ भर्टिकल रो चारवटा भयो। यहाँ माथि हामीले चाहिँ टप भ्यूमा हेरेपछि चाहिँ नम्बर अफ भर्टिकल रो चारवटा हुँदाखेरि टप भ्यू चाहिँ कस्तो खालको देखिन्छ भन्दाखेरि यहाँ यसरी चारवटा, यस्तो नम्बर अफ भर्टिकल रो चारवटा देखिने भयो टप भ्यू। यदि दुईटा लाइनमा गरियो भने यसरी दुईटा मात्र लाइन देखिन्छ टप भ्यूमा। अब एउटा एङ्गल सेक्सनमा दुईटा भर्टिकल रो राख्न सम्भव छ कि छैन भन्ने कुरा पहिला थाहा पाउनु पर्यो। अब एउटा एङ्गल सेक्सनमा दुईटा भर्टिकल रो राख्नलाई एङ्गल सेक्सनको यो विड्थ नै 100 mm छ, 100 mm मा यता एज डिस्टेन्स यता पनि पुग्नु पर्यो, एज डिस्टेन्स यता पनि पुग्नु पर्यो र दुईटा बोल्ट बिचको ग्याप पनि धेरै कम हुनु भएन। धेरै नजिक नजिक बोल्टिङ गरियो भने के हुन्छ, अब होल्सहरूको बिचमा क्र्याक डेभलप हुन सक्ने अथवा बियरिङ फेलियर हुन सक्ने लगायतका समस्याहरू आउन सक्छन्। त्यही भएर 100 mm मा चाहिँ दुईटा लाइनमा बोल्टिङ गर्न सम्भव हुँदैन। त्यही भएर अहिले दुईटा लाइनमा बोल्टिङ गर्ने नभनौँ, के भनौँ भन्दाखेरि एकै लाइनमा एउटा एङ्गल सेक्सनमा एक लाइनमा बोल्टिङ गर्ने भनेर भनौँ। भनेपछि हामीले एउटा यो लाइनमा बोल्टिङ गऱ्यौँ। अब नम्बर अफ बोल्ट थाहा छैन, त्यही भएर के गरौँ भन्दाखेरि जस्ट एक लाइनमा एउटा एङ्गल सेक्सनमा एक लाइनमा यो लाइनमा बोल्टिङ गर्ने, अर्को एङ्गल सेक्सनमा पनि एक लाइनमा बोल्टिङ गर्ने भन्ने कुरा भनिदिउँ। यसरी अहिले चाहिँ बोल्ट ग्रुप बीको नम्बर अफ भर्टिकल रो चाहिँ कति हुने भयो, 2 हुने भयो। अब त्यो भर्टिकल रो 2 छ अथवा भर्टिकल रो जतिसुकै भए पनि त्यसको सिजी चाहिँ के हुन्थ्यो, यही ठाउँमा कुनै पोइन्टमा पर्थ्यो, यही लाइनमध्ये कुनै पोइन्टमा पर्थ्यो। अब जतिसुकै नम्बर अफ बोल्ट भए पनि सिजी पर्ने प्लेन चाहिँ अथवा सिजी पर्ने ठाउँ चाहिँ एउटै भयो भने इसेन्ट्रिसिटी चाहिँ के हुन्थ्यो, कन्सट्यान्ट हुन्थ्यो। भनेपछि अहिले इसेन्ट्रिसिटी चाहिँ कति छ, 120। जतिसुकै नम्बर अफ बोल्ट आओस् इसेन्ट्रिसिटी चाहिँ कति हुन्छ, 120 नै हुन्छ। किनभने लोड चाहिँ अहिले के भइरहेछ, भर्टिकल्ली लागिरहेछ। भनेपछि इसेन्ट्रिसिटी कति भयो, 120 mm, 120 mm। अब यहाँ यान भनेको चाहिँ के हो भन्दाखेरि number of vertical row, number of vertical row, कतिवटा भर्टिकल रोमा बोल्टिङ गर्ने। अब नम्बर अफ भर्टिकल रो अहिले कति छ, दुईटा, अघि नै डिस्कस गऱ्यौँ दुईटा। अब एउटा एङ्गल सेक्सनमा दुई लाइनमा बोल्टिङ गरेको भए दुईटै एङ्गल सेक्सन जोडेर चारवटा नम्बर अफ भर्टिकल रो हुन सक्थ्यो। तर एउटा एङ्गल सेक्सनमा दुई लाइनमा बोल्टिङ गर्नलाई ठाउँ पनि एभाइलेबल हुनु पर्यो, ठाउँ एभाइलेबल छैन, त्यही भएर दुई लाइनमा गर्न मिलेन। एउटा एङ्गल सेक्सनमा एक लाइन, अर्को एङ्गल सेक्सनमा एक line, total number of vertical row 2 भयो। त्यसपछि आएर पिडी भनेको चाहिँ के भयो भन्दाखेरि spacing between bolts in a vertical row, in a vertical row भनेपछि एउटा भर्टिकल रोमा भएका बोल्टहरू बिचको स्पेसिङ, र त्यसलाई चाहिँ हामीले टेन्टेटिभली कति जति राख्छौँ भन्दाखेरि 4D to 6D राख्दा उचित हुन्छ है। अब यति नै राख्नुपर्छ भन्ने छैन, कोडले भनेको कुरा होइन, जस्ट हामीले यति राख्दा उचित हुन्छ भन्ने कुरा मात्र भनेको। भन्नुको अर्थ कुन डिस्टेन्सलाई हामीले पिडी भनेको छौँ यहाँ भन्दाखेरि यो डिस्टेन्सलाई हामीले पिडी भनेको छौँ, यो डिस्टेन्सलाई हामीले पिडी भनेर भनेको छौँ, यो डिस्टेन्सलाई पिडी भनेर डिफाइन गरेको छौँ। अब उता बोल्ट ग्रुप ए को लागि पिडी कति राखेको थियौँ, 90 राखेको थियौँ। बोल्ट ग्रुप बी को लागि पनि पिडी 90 नै राख्दा हामीलाई अलिक सजिलो हुन्छ है। 90 नै राखे पनि भयो अथवा फरक राखे पनि भयो, तर अहिले हामीलाई 90 नै राख्दा सजिलो हुन्छ। भनेपछि यो चाहिँ के गर्यो, 5D गरेर 90 आएको थियो, यहाँ पनि 5D गरेर 90 mm राख्थ्यौँ। भनेपछि पिडीको भ्यालु बोल्ट ग्रुप बीको लागि पनि 90 राख्यौँ। अब भिडिबी र टिडिबी त क्यालकुलेट गरिया छ है। बोल्ट ग्रुप बीको लागि भिडिबी र बोल्ट ग्रुप बीको लागि टिडिबी क्यालकुलेट गरिया छ माथि। कति आएको छ भिडिबी र टिडिबी भनेको 36.67 र 48.85, भनेपछि सानो के भयो 36.67। भनेपछि यहाँ चाहिँ हामीले 36.67 प्रयोग गरेर के गर्ने, भिडिबीको ठाउँमा यो ठाउँमा चाहिँ के गर्नु पर्यो, यो ठाउँमा हामीले 36.67 किलो न्युटन युज गर्नु पर्यो अनि नम्बर अफ बोल्ट कति जति चाहिन्छ त्यो कुरा निकाल्नु पर्यो। क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ।
8.09 आयो सर।
8.09 आयो। भनेपछि हामीले अब 8.09 भनेपछि 9वटा त राख्नु पर्यो। 9वटा फेरि दुई लाइनमा 9वटा भनेपछि त सिमेट्रिक हुँदैन, एउटा लाइनमा 5वटा एउटा लाइनमा 4वटा भनेर राख्न मिलेन। भनेपछि दुईवटा लाइनमा बराबर राख्नु पर्यो, सिमेट्रिक राख्नु पर्यो। भनेपछि 10वटा राख्नु पर्यो, इभन नम्बर राख्नै पर्यो। त्यही भएर यहाँ चाहिँ 8.09लाई 10वटा राख्नु पर्यो। 8.09 यसलाई चाहिँ हामीले 10वटा राख्नु पर्यो। सबैको त्यही नै आएको होला लगभग। त्यो 10वटा राखेको कुरा चाहिँ हामीले फिगरमा देखाइदिउँ। अब फिगरमा हामीले 10वटा बोल्ट राखेको भन्ने कुरा देखाइदिउँ। 10वटा भनेपछि एक लाइनमा 5वटा, यो लाइनमा 5वटा, अर्को लाइनमा पनि 5वटा, 4 5। अब स्पेसिङ चाहिँ ठ्याक्क बराबर बराबर भएन है, त्यो मिलाउनु होला तपाईँहरूले। मैले चाहिँ अर्को यो जुन पर्पल कलरको बोल्ट छ त्यसको रेस्पेक्टमा चाहिँ मिलाउन खोजेँ, ठ्याक्क बिच बिचमा पर्ने गरी, त्यही भएर स्पेसिङ चाहिँ बराबर देखिया छैन। तपाईँहरूले चाहिँ आफूले बनाएको फिगरमा चाहिँ बराबर स्पेसिङ देखाउने ट्राई गर्नु होला। यसैलाई नै अलिकति चेन्ज गरिदिउँ, अलिक सफा भयो। यसमा त्यो त चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, एउटा अझै राम्रो भने यो ग्रुप नम्बर ए का बोल्टहरू भए 4वटा चाहिएको थियो, हामीले हिजो क्यालकुलेट गरेका थियौँ। अब ग्रुप नम्बर बी का बोल्टहरू चाहिँ 10वटा, दुईवटा लाइन जोडेर एउटा लाइनमा 5वटा चाहियो। 3 4 5। सिजी ठ्याक्क अलि मिलेको देखिएन है, सिजी चाहिँ ठ्याक्क 5 उसको बिचमा पर्नुपर्ने, त्यो चाहिँ देखिएको छैन। यहाँ चाहिँ ठ्याक्क पर्नुपर्ने सिजी चाहिँ, सिजीको लाइन यहाँबाट पास हुन्छ, यो होइन सिजीको लाइन।
सर।
हजुर।
सर, अहिले हाम्रो छवटा आएको भए चाहिँ ठ्याक्कै सिमेट्रिक देखिँदैन थियो नि, होइन? त्यस्तो केसमा चाहिँ?
छवटा, त्यस्तो केस छवटा यता चाहिँ छवटा आएको भए त्यति बेला चाहिँ हामीले सिमेट्रिक नहुने गरी राखे पनि हुन्थ्यो। अहिले त ठ्याक्क बिचमा परेको छ नि त, जस्तै ग्रुप बीको बोल्ट ग्रुप ए को दुईटाको बिचमा परेको छ, त्यस्तो नहुने गरी राखे पनि हुन्थ्यो।
हजुर। हुन्छ सर।
सिजी यहाँ पऱ्यो ल, यो एक्स यो वाइ। अब हामीले चाहिँ बोल्टहरू बिचको यो स्पेसिङ चाहिँ कति छ भन्दाखेरि यो 90 राखेको छौँ र एज डिस्टेन्स कति राखेको छौँ। अब मैले यहाँ 40 राखेँ, तपाईँहरूले त्यो अनुसार फरक राख्न सक्नुहुन्छ। त्यही हो, माथि पिडिबीको क्यालकुलेट गर्ने बेला चाहिँ जुन राखिया छ त्योभन्दा चाहिँ कम राख्न भएन, त्योभन्दा बढी राख्न पाइएन। यो 90, यो 40, यो पनि 40, अनि सबै बाँकी 90 90 भइहाल्यो। कति स्लो भएको। अब हामीले के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ बोल्ट निकालेर मात्र पुगेन, त्यो बोल्ट राख्दा सेफ छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। अब एकर्डिङ टु क्लज कति हो, 10 पोइन्ट कति हो, कुन क्लज के को लागि भन्दाखेरि हामीले bolt subjected to 10.4.6 bolt subjected to both tension and सियरमालाई चाहिँ सेफ हुनलाई जुन इक्वेसन दिएको छ त्यो चाहिँ कोडको क्लज 10.4.6 मा भनेको छ। According to clause 10.4.6 for bolts subjected to both tension and shear, for bolts subjected to both tension and shear, to be safe, त्यसको लागि चाहिँ के छ भन्दाखेरि VDI divided by VDB को square plus TDI divided by TDB को square should be less than equal to 1। यो इक्वेसन सेटिस्फाई हुनुपर्छ भन्ने कुरा हामीले लेखेका छौँ। अब भिडिबी को भ्यालु थाहा छ, भिडिबी भने हामीले निकालेको छौँ कति छ, 36.67 किलो न्युटन, यो बोल्टको सियर स्ट्रेन्थ। टिडिबी पनि निकालेका छौँ, कति छ भन्नुहोस् त कसैले, 48 कति छ tensile strength of a bolt,
55.52.
55.52 छ किलो न्युटन। अब हामीले भिडिआई र टिडिआई निकाल्नु पर्यो। अब भिडिआई भनेको चाहिँ के हो, direct shear force, direct shear force लोडको कारणले बोल्टमा डेभलप भएको डाइरेक्ट सियर फोर्स। अब यसको इक्वेसन चाहिँ बोल्टको डायमिटर सेम हुँदाखेरिको एउटा छ, बोल्टको डायमिटर फरक हुँदाखेरिको एउटा छ। बोल्टको डायमिटर अहिले के छ, सेम छ, सबै बोल्टको डायमिटर सेम हुँदाखेरि VDI equal to PU by N हुन्छ। अब पियु भनेको हाम्रो के छ, 150 किलो न्युटन, एन भनेको हाम्रो के हो, total number of bolts in group B, group बीबाट total number कतिवटा बोल्ट राखेको छौँ, 10वटा, भनेपछि 15 किलो न्युटन प्रत्येक बोल्टमा चाहिँ के आउने भयो, डाइरेक्ट सियर फोर्स आउने भयो। अब टिडिआई एउटा बोल्टमा डेभलप भएको टेन्साइल फोर्स, टिडिआई निकाल्नको लागि हामीले इक्वेसन के लेखेका छौँ? हिजो योभन्दा अघिल्लो क्लासमा हामीले डेरिभेसन गरेका थियौँ टिडिआईको इक्वेसन। टिडिआईको इक्वेसन के छ? PU into E divided by, अब हामीले सबै बोल्टको डायमिटर सेम भएको बेला है, summation YI square into 1 plus summation YI divided by summation YI square into twice H by 21 into YI, यही छ है। अब यहाँ समेसनमा चाहिँ के हो हाम्रो I equal to 1 to, अब आई नै लेखे पनि हुन्छ अथवा जे लेखे पनि हुन्छ, 1 टु NT है। I equal to 1 to के हो? NT, an होइन, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। 1 टु NT, जहाँ NT भनेको number of bolts in tension. अब यो इक्वेसन छ। अब यो इक्वेसन हामीले डिराइभ गरेर निकालेको थियौँ, कसरी आयो भन्ने कुरा चाहिँ। अब यसमा चाहिँ पियुको भ्यालु थाहा छ, ई भनेको त हाम्रो के भयो? इबी भन्दा हुन्छ, बोल्ट ग्रुप बीको इसेन्ट्रिसिटी, इबी पनि थाहा छ है, पियु थाहा छ, इबी थाहा छ, अघि भर्खर लेख्यौँ इबीको भ्यालु। अब हामीले सबभन्दा पहिला एचको भ्यालु निकाल्नु पर्यो, अनि बल्ल अरू कुराहरू निस्किन सुरु हुन्छन्। अब एचको भ्यालु निकाल्नको लागि चाहिँ एच भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हामीले भनेको छौँ भन्दाखेरि एच भनेको चाहिँ प्लेट एङ्गल सेक्सनको बटम फाइबरबाट ग्रुप बीमा भएको टप मोस्ट बोल्टसम्मको सेन्टरसम्मको हाइट, टप मोस्ट बोल्टको सेन्टरसम्मको हाइटलाई हामीले एच भनेको छौँ। यो अनुसार एच चाहिँ कति हुने भयो? एच भनेको चाहिँ यहाँदेखि लिएर यो माथिको यो बोल्टसम्मको सेन्टरसम्मको हाइट, यसलाई चाहिँ एच भनेको छौँ। यो चाहिँ एच हुने भयो। यो अनुसार एच इक्वल टु कति हुन्छ अहिले? अब एच इक्वल टु कति हुने भयो? यहीँ मैले क्यालकुलेट गरेर लेखेँ। यो कति छ? 40, 40 प्लस यो कति छ? 90 प्लस अर्को पनि कति छ? 90 प्लस अर्को पनि कति छ? 90 प्लस अर्को पनि 90 छ। यो चाहिँ एच भयो। कति आयो? कति आउँछ भन्नुहोस् त कसैले?
400 sir.
400 है, एक्ज्याक्टली 400 mm। ल, 9 चौको 36 प्लस 40 400। अब एच बाई 7, 400 बाई 7 कति आउँछ निकाल्नुहोस् त कसैले? 400 बाई 7
57.14।
57.14 भनेपछि हाम्रो अब न्युट्रल एक्सिस कहाँ पर्छ भन्दाखेरि त हामीले के भनेका छौँ? बटम मोस्ट फाइबरबाट एच बाई 7मा न्युट्रल एक्सिस पर्छ भनेपछि न्युट्रल एक्सिस हाम्रो यहाँ पर्ने भयो, यो ठाउँमा अब न्युट्रल एक्सिस पर्ने भयो भनेपछि यो भनेको एच बाई 7 हो, 57.14। भनेपछि यहाँ चाहिँ न्युट्रल एक्सिस पर्छ, यो चाहिँ न्युट्रल एक्सिस हो। न्युट्रल एक्सिसभन्दा माथितिर परेका बोल्टहरू केमा हुन्छन्? टेन्सनमा हुन्छन्। भनेपछि अहिले ग्रुप बी बोल्टको चाहिँ दुईवटा बोल्ट चाहिँ कम्प्रेसन जोनमा पर्यो, बाँकी सबै बोल्ट केमा परे? टेन्सन जोनमा परे। भनेपछि 10वटा बोल्टमध्ये number of bolt in tension कति भयो? 8 भयो। भनेपछि एनटी इक्वल टु के भयो अहिले? एनटी इक्वल टु 8 भयो। त्यसपछि अब एनटी इक्वल टु 8 भयो। अब हामीले के निकाल्नु पर्यो? H1, H2, H3, H4, H5, H6, H7, H8, आठवटै बोल्टको एचको भ्यालु निकाल्नु पर्यो। जहाँ एच भनेको चाहिँ के हो भन्दाखेरि जस्तै बोल्टको नेमिङ गरिदिउँ अहिले, 1 2 3 4 5 6, यसरी माथिको पनि नेमिङ गरौँ है। मैले यहाँ देखाइनँ, तपाईँहरूले आफूले गर्न सकिहाल्नुहुन्छ। अब H1 भनेको चाहिँ यो डिस्टेन्स H1 भयो, H2 त H1 र H2 के हुन्छ? सेम हुन्छ। H1 भनेको कति भयो अहिले? 90 प्लस 40 कति हुन्छ? 130 है। 90 प्लस 40 भनेको 130। अब H1 अथवा बोल्ट नम्बर 1 को यहाँबाट प्लेटको बटम मोस्ट फाइबरबाट डिस्टेन्स कति हुन्छ? 40 प्लस 90 130, 130 माइनस 57.14 कति आउँछ त्यो भयो। यो पनि सेम नै हुन्छ, 130 माइनस 57.14। अब बाँकीमा के गर्ने? H1 जति आउँछ H1 plus 90 भयो, यो पनि H1 plus 90। यो चाहिँ के हुन्छ? H3 plus 90, यो के हुन्छ? H5 plus 90, यो पनि H5 plus 90। यसरी तपाईँहरूले पहिला चाहिँ के गरौँ, H1 H2 H3 H4 H5 सबै निकालौँ। अनि त्यसपछि एनटीको भ्यालु 8 आइसक्यो, एचको भ्यालु पनि कति आयो? 900 आइसक्यो, 900 होइन कति हो? 400। यो सबै कति के हुन्छ, यो सबै क्यालकुलेट गरेर टिडिआईको भ्यालु क्यालकुलेट गर्नु पर्यो। अब टिडिआई भन्ने होइन, अब हाम्रो के हुन्छ? वाइआईमा भर पर्ने भयो। हामीले चाहिँ के गरौँ, टिडिआई सबैको लागि क्यालकुलेट नगरिकन टिडी के गरौँ, म्याक्स क्यालकुलेट गरौँ। टिडी म्याक्स इक्वल टु के हुन्छ? अब पियु इन्टु इबी भन्ने कुरा त सबैको लागि सेम नै हुने भयो। Summation I equal to 1 to NT YI square, यो पनि सबैको लागि सेम हुन्छ। 1 plus summation I equal to 1 to NT YI divided by summation I equal to 1 to NT summation I equal to 1 to NT YI square into twice H by 21, यो पनि सबैको लागि सेम नै हुन्छ। यति टर्म त फरक के हुने भयो? वाइआईको भ्यालु भनेपछि यहाँ why Max use गर्नु पर्यो। र why maximum कसको हुन्छ? why maximum equal to सबभन्दा माथिको बोल्टको, भनेपछि Y maximum equal to Y9 अथवा Y7 अथवा Y8 bolt हुने भयो। एनटी इक्वल टु 8 छ भने Y7 र Y8 को लागि चाहिँ वाइको भ्यालु म्याक्सिमम हुने भयो। टिडी म्याक्सिमम क्यालकुलेट गर्ने अनि यो इक्वेसनमा के गर्ने, भिडी त सबैको बराबर छ 15, भिडिबी थाहा छ, टिडिबी थाहा छ, टिडी म्याक्स क्यालकुलेट गर्ने, सबै भ्यालु राख्ने, यो इक्वेसनको सबै भ्यालु राखेर इक्वेसन सेटिस्फाई हुन्छ कि हुँदैन चेक गर्ने। यदि इक्वेसन सेटिस्फाई भयो भने कनेक्सन के छ, सेफ छ, अदरवाइज के छ, अनसेफ छ भनेर भन्न सकिन्छ। यदि अनसेफ आयो भने बोल्ट ग्रुप बी चाहिँ के भयो, अनसेफ भयो भन्नुको अर्थ नम्बर अफ बोल्ट के गर्नु पर्यो, बढाउनु पर्यो। यदि सेफ आयो भने ठिक छ। क्यालकुलेट गर्दै गरौँ अनि के आउँछ भन्ने कुरा भन्नुहोस्। कतिजना पुगेछौँ? 34, 34, 33 जना भन्दैछ, 33 होइन 35।
सर, त्यो H1 H2 भनेकै Y1 Y2 होइन?
ए अँ, मैले यहाँ एच लेखेको छु, त्यहाँ वाइ लेखेको छु है। त्यही हो, मैले फेरि ठ्याक्क उल्टो लेखेको छु। त्यो H1 H2 भनेको Y1 Y2 नै हो है। त्यो मैले यहाँ एच लेखेको छु, त्यसले कन्फ्युज भयो होला फेरि। टिडिआई 12 आइरहेछ, सेफ के के आउँछ 12.6, सेफ अनसेफ के आयो? सेफ आयो है, ठिक छ। यति भएपछि अब सेफ आएपछि हाम्रो डिजाइनको प्रब्लम कम्प्लिट भयो। अब हामीले बोल्टेड कनेक्सनमा पढ्नुपर्ने कुराहरू यति थिए। अब यसपछि हामी नेक्स्ट च्याप्टर सुरु गरौँ, के भनेर डिजाइन अफ टेन्साइल मेम्बर भनेर सुरु गरौँ है। अब यो च्याप्टर त्यति समय लाग्दैन, सानै छ। अब सबभन्दा बढी समय लाग्ने हाम्रो यो च्याप्टर 4 नै थियो। अब फेरि परीक्षामा त्यति धेरै आउँदैन, जति समय लाग्छ त्यति इक्जाममा त्यति धेरै वेटेज क्यारी गरेर मार्क्स चाहिँ आउँदैन, तर पनि बेस्ट च्याप्टर भनेर भन्न सकिन्छ यसलाई। अब सबैमा कनेक्सनको कुरा सबै ठाउँमा आइहाल्छ। अब त्यो भएपछि चाहिँ हामीले कनेक्सनको बारेमा त डिजाइन गर्न प्रोपरली जान्नै पर्यो। म ट्युटोरियल तपाईँहरूलाई अपलोड गरिदिन्छु आज साँझसम्म, यहीमा टिममा यो कनेक्सन च्याप्टरको त्यो ट्युटोरियलहरू तपाईँहरू गर्दै गर्नुहोला। अब डिजाइन अफ टेन्साइल मेम्बर भनेर नेक्स्ट च्याप्टर छ, च्याप्टर नम्बर 5।
अब यो च्याप्टर हामीलाई महत्त्वपूर्ण च्याप्टर भयो। यो च्याप्टरबाट इक्जाममा एउटा क्वेसन चाहिँ अवश्य नै आइराखेको हुन्छ, डिजाइनको क्वेसन, र 10 देखि 14 मार्क्सको क्वेसन आउँछ है। सजिलो छ त यो च्याप्टर चाहिँ। सबैको भ्याइयो भने यो च्याप्टरको बारेमा अलिअलि केही कुराहरू सुरु गरौँ। लगभग लगभग सबैले मेसेज, सबैले त छैन तर धेरैले मेसेज गर्नुभएको छ। यहाँ गर्ने हेर्दा 2 3 4 5 6 6 12.5 12.5 भनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 18 19 जनाले मेसेज गर्नुभएको छ। अब सबैले त त्यो क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ है। सबैले गरौँ हामीले क्यालकुलेसन चाहिँ। कति मान्छे चाहिँ कतिजना छौँ? मान्छे चाहिँ 34 जना छौँ। ल ठिक छ। अब अर्को च्याप्टर लेखौँ, सुरु गरौँ। अब chapter 5 design of tensile member भनेर। अब डिजाइन अफ टेन्साइल मेम्बरमा हामीले सबभन्दा पहिला चाहिँ एउटा कुरा के थाहा पाउँ भन्दाखेरि यो प्याराग्राफ जुन लेखाएको छ नि त मैले सुरुमा, यो प्याराग्राफ लेखिहाल्नुहोस्। के लेखौँ भन्दाखेरि in steel structure tensile member are generally found in truss. ट्रसमा tensile member भेटिन्छ। अब ट्रसमा त टेन्साइल अथवा कम्प्रेसन मेम्बर हुने हुन्, त्यो त हामीलाई थाहा छ। ट्रसहरू फेरि कहाँ कहाँ भेटिन्छन् भन्दाखेरि रुफ ट्रस भन्ने एउटा भइहाल्यो ट्रसको टाइप। अर्को भनेको टावर ट्रस, ट्रान्समिसन लाइनका अथवा अरू टावरहरूको ट्रस। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो ब्रिजको ट्रस, ब्रिजमा हुने ट्रसहरू भइहाल्यो। लगायतका अरू स्ट्रक्चरहरूमा पनि हाम्रो ट्रसहरू भेटिन्छ। मेनली यो तिनवटा खालको ट्रस भनेर भन्न सकिन्छ। अब रुफ ट्रस भनेको लाइट वेट ट्रस हुन्छ, त्यसमा त्यति धेरै लोड लगाइरहेको हुँदैन। ट्रान्समिसन लाइनको ट्रस पनि के हुन्छ, लाइट वेट ट्रस हुन्छ, त्यसमा पनि त्यति धेरै हेभी लोडहरू लगाइराखेका हुँदैन। अब ब्रिजको ट्रस भनेको चाहिँ के हुन्छ, यो फेरि हेभी ट्रस हुन्छ, त्यसमा चाहिँ धेरै बढी लोडहरू लागिरहेको हुन्छ। अब जति बढी लोड लाग्नु पर्यो लाग्यो त्यति के चाहिन्छ हामीलाई, ठुल्ठुलो साइजको सेक्सनहरू चाहिन्छ। अब जुन ट्रसमा कम लोड लागिरहेछ त्यो ट्रसमा हामीले पाइप अथवा एङ्गल सेक्सन प्रयोग गरेर ट्रस बनाउन सकिन्छ। अब जुन ट्रसमा धेरै बढी लोड लागिरहेछ त्यो ट्रसहरू चाहिँ हामीले एङ्गल सेक्सन पाइपहरू प्रयोग गरेर बनाउन सकिँदैन, त्यहाँ चाहिँ च्यानल सेक्सन अथवा I section प्रयोग गर्नुपर्छ। त्यही भएर ब्रिजका ट्रसहरूमा चाहिँ च्यानल सेक्सनहरू आई सेक्सनहरू प्रयोग गरिएका हुन्छन्, एङ्गल सेक्सन कमै प्रयोग गरेको हुन्छ। ट्रान्समिसन लाइनको ट्रसमा के हुन्छ, त्यहाँ चाहिँ एङ्गल सेक्सन नै प्रयोग गरेको हुन्छ ट्रान्समिसन लाइनको ट्रस, तपाईँहरूले देख्नुभयो होला कति ठाउँमा। त्यसपछि आएर अर्को भनेको चाहिँ के हुन्छ, हाम्रो रुफको ट्रसहरू। अब रुफको ट्रसमा एङ्गल सेक्सन पनि प्रयोग गरिन्छ अथवा पाइपहरू पनि प्रयोग गर्ने गरिन्छ। अब जनरल हाम्रो प्र्याक्टिसमा चाहिँ के छ, पाइपहरू प्रयोग गरेर रुफको ट्रस कन्स्ट्रक्सन गरेको हामीले बढी देख्छौँ। तर हाम्रो यहाँ सिलेबसमा चाहिँ फेरि एउटा अलिकति ड्रब्याक के छ भन्दाखेरि पाइपलाई प्रयोग गरेर डिजाइन गर्ने भन्ने कुराहरू त्यति चाहिँ छैन। तर डिजाइन गर्दाखेरि चेन्ज केही हुँदैन, प्रिन्सिपल सेम हुन्छ, भन्नुको अर्थ फर्मुलाहरू सेम प्रयोग गर्ने हो, सबै कुरा सेम हुन्छ, लिमिट स्टेट मेथडबाटै गर्ने हो। जस्ट फरक के भयो भन्दाखेरि अब एङ्गल सेक्सन र पाइप प्रयोग गर्दाखेरि केही अलिअलि कुराहरू फरक हुन्छन्, जस्तै दुईवटा एङ्गल सेक्सन जोड्दाखेरि जोड्ने तरिका र दुईवटा पाइप जोड्दाखेरि जोड्ने तरिका फरक हुन्छ, त्यस्ता अलिअलि कुराहरू फरक हुने भयो। त्यसपछि आएर अर्को कुरा, अब जेनरली हाम्रो अनि अर्को भेटिने भनेको ब्रेसिङ। अब ब्रेसिङ त थाहा छ हामीलाई, ब्रेसिङ भनेको के हो, फ्रेमहरूमा पनि ब्रेसिङ युज गरेको हुन्छ अथवा रुफहरूमा पनि ब्रेसिङ युज गरेको हुन्छ। जस्तै फ्रेममा यसरी डायगोनल मेम्बर राख्यो भने यसलाई ब्रेसिङ भनेर भन्छौँ, अथवा हामीले ब्रेसिङ चाहिँ केमा पनि गरिन्छ भन्दाखेरि तपाईँहरूले देख्नुभयो होला ट्रसहरूमा पनि, जस्तै यो ट्रस छ, रुफ छ है, रुफको ट्रसहरूमा पनि यसरी रुफको ट्रस भयो, यसरी यो रुफको ट्रसमा पनि यसरी ब्रेसिङहरू गरेको हुन्छ, यसरी डायगोनल मेम्बर राखेको हुन्छ। भनेपछि ट्रसहरूमा पनि ब्रेसिङ गरेको हुन्छ, ब्रिजहरूमा पनि ब्रेसिङ गरेको हुन्छ। भनेपछि ब्रेसिङ जहाँ जहाँ प्रयोग गरिन्छ जेनरली ब्रेसिङहरू भनेको टेन्साइल मेम्बर कि त कम्प्रेसन मेम्बर हुने गर्छ, भनेपछि ब्रेसिङ टेन्साइल मेम्बर हुन सक्ने भयो। अनि member in cable stayed bridge, cable stayed bridge भनेको थाहा छ हामीलाई। केबल स्टेड ब्रिज भनेको चाहिँ कर्णाली पुल देख्नु भएको छ है तपाईँहरूले। कर्णाली पुल भनेको यस्तो खालको छ, यस्तो खालको छ कर्णाली पुल। अब कर्णाली पुल चाहिँ के हो? केबल स्टेड ब्रिज हो। अब यो केबल स्टेड ब्रिजमा यो केबलहरू जुन छ यी सबै केबलहरू हुन्, यिनीहरूमा के हुन्छ? टेन्साइल फोर्स लागिरहेको हुन्छ। अर्को सस्पेन्सन ब्रिज, अब सस्पेन्सन ब्रिज त हामीलाई थाहा छ, यस्तो खालको ब्रिज हो सस्पेन्सन ब्रिज। यो टावर हुन्छ, यहाँ टावर भयो है, यसरी टावर भयो। अनि के हुन्छ, मान्छे हिँड्ने अथवा गाडी हिँड्ने ठाउँ चाहिँ यसरी यसलाई यसरी सस्पेन्ड गरेको हुन्छ। यो सस्पेन्सन ब्रिज भयो। अब सस्पेन्सन ब्रिजमा पनि जुन केबल प्रयोग गरेको हुन्छ, यो केबल अथवा यसरी यो जुन ह्याङ्गरहरू प्रयोग गरेको हुन्छ, तिनीहरू सबैमा टेन्साइल फोर्स लागेको हुन्छ। अब तर यो केबल स्ट्रेट ब्रिज, सस्पेन्सन ब्रिजहरूमा जुन मेम्बरमा टेन्साइल फोर्स लाग्छ ती मेम्बरहरू जनरली वायरहरू प्रयोग गरेको हुन्छ, तारहरू प्रयोग गरेको हुन्छ। अब टेन्साइल मेम्बरको रूपमा प्रयोग गर्ने भनेको के भयो? Angle section, channel section, rod, pipe, वायरहरू जेनरली प्रयोग गरिन्छ टेन्साइल मेम्बरको रूपमा। अब हामीले चाहिँ रड प्रयोग गरेको स्ट्रक्चरको डिजाइन टेन्साइल मेम्बरको रूपमा, पाइप प्रयोग गरेको, वायर प्रयोग गरेको भन्दा पनि हामीले एङ्गल सेक्सन, च्यानल सेक्सन प्रयोग गरेको टेन्साइल मेम्बरको डिजाइन अथवा प्लेटहरू प्रयोग गरेको टेन्साइल मेम्बरको डिजाइन चाहिँ हामीले पढ्न खोज्छौँ, पढ्छौँ यहाँ। अब त्यसपछि आएर मेनली हामीले चाहिँ के गर्छौँ भन्दाखेरि लिमिट स्टेट मेथडबाट टेन्साइल मेम्बरको डिजाइन गर्दाखेरि टेन्साइल मेम्बर कसरी कसरी फेल हुनसक्छ भन्ने कुरा, फेलियर हुने तरिकाहरू हामीले थाहा पाउनु पर्यो। टेन्साइल मेम्बर कसरी कसरी फेल हुनसक्छ। अब फेल हुने तरिकाहरूमा चाहिँ हामीले एउटा तरिका छ के छ, by yielding of gross area. अर्को तरिका के छ, by rupture of net area है, by rupture of net area. तिनवटा तरिका छ, अहिले मैले यहाँ दुईवटा देखाएँ। अब यिल्डिङ अफ ग्रस एरिया र रप्चर अफ नेट एरिया भन्ने कुरा चाहिँ, अब ग्रस एरिया र नेट एरिया भन्ने कुरा थाहा छ हामीलाई है। जस्तै यो कुनै प्लेट छ, प्लेटको यहाँको एरियालाई के भन्छौँ, ग्रस एरिया भन्छ, ए ग्रस। यो एरियाहरू के भयो, नेट एरिया भयो है। अब नेट एरिया के हुनसक्छ, एउटा नेट एरिया अथवा दुईवटा नेट एरिया, तिनवटा नेट एरिया हुनसक्छ। किनभने ठाउँ ठाउँमा क्रस सेक्सन काट्दाखेरि फरक नम्बर अफ होल्स पर्छ भनेपछि त्यहाँको क्रस सेक्सनल एरिया फरक हुनसक्छ। एउटा ठाउँमा एउटा मात्र होल पर्यो, त्यहाँको एरिया ग्रसभन्दा सानो हुन्छ, त्यसलाई पनि नेट एरिया भन्ने। दुईवटा होल पर्यो, त्यहाँको एरिया पनि अलि सानो हुन्छ, त्यसलाई पनि नेट एरिया भन्नु पर्यो। तिनवटा होल पर्यो, त्यहाँको एरिया पनि सानो हुन्छ, त्यसलाई पनि नेट एरिया भन्नु पर्यो। तर हाम्रो चाहिँ अब नेट एरिया भनेर कसलाई बुझौँ भन्दाखेरि जुन एरिया, जुन सेक्सनमा चाहिँ क्रस सेक्सनल एरिया सबभन्दा मिनिमम हुन्छ त्यसलाई चाहिँ नेट एरिया भनौँ। अब हामीले के पहिला पनि बोल्टको बारेमा पढ्दाखेरि के डिस्कस गरेको थियो भन्दाखेरि यस्तो खालको प्लेट छ भने यो प्लेटमा फेलियर हुँदाखेरि दुई तरिकाले फेलियर हुनसक्छ भनेर हामीले कन्सिडर गर्छौँ भनेर भनेको थियो। एउटा फेलियर के भन्दाखेरि यो नेट एरिया जुन छ यो ठाउँमा डेभलप भएको स्ट्रेस चाहिँ, यदि यो ठाउँमा डेभलप भएको स्ट्रेस चाहिँ अल्टिमेट स्ट्रेस पुग्यो भने अब फेल हुन लाग्यो भनेर भन्ने एउटा फेलियर हुने तरिका। एउटा फेलियर हुने तरिका के भयो, नेट एरियामा डेभलप भएको स्ट्रेस चाहिँ अल्टिमेट स्ट्रेस पुग्न थाल्यो भने त्यसलाई फेल हुन लाग्यो भनेर भन्ने। त्यस्तो फेलियरलाई के भन्छौँ, रप्चर अफ नेट एरिया। अब अल्टिमेट स्ट्रेस पछि चाहिँ के हुन्छ, अल्टिमेट स्ट्रेस पछि त नेकिङ जोन आउँछ, भनेपछि अल्टिमेट स्ट्रेस पुग्नु भनेको अब रप्चर हुन थाल्नु, भाँचिन थाल्नु हो। भनेपछि नेट एरियामा रप्चर भएर फेल हुन सक्छ, एउटा फेल हुने तरिका। अर्को फेल हुने तरिका के छ भन्दाखेरि ग्रस एरिया। अब ग्रस एरियाको स्ट्रेस त कहिले पनि अल्टिमेट पुग्दैन, तर एउटा लिमिटेसन के भनेको छ, ग्रस एरियाको स्ट्रेस चाहिँ, ग्रस एरियामा डेभलप भएको स्ट्रेस चाहिँ यिल्डभन्दा बढी हुनु भएन। त्यो भएपछि अर्को फेल हुने तरिका, ग्रस एरियामा डेभलप भएको स्ट्रेस यदि यिल्ड स्ट्रेस पुग्यो भने अब फेल हुन थाल्यो भनेर भनिन्छ। अब ग्रस एरियामा डेभलप भएको स्ट्रेस यिल्ड स्ट्रेस पुग्न थाल्यो भने त्यहाँ भाँचिन लागेको होइन, मेम्बर दुई टुक्रा हुँदैन, तर पनि हामीले के कन्सिडर गर्छौँ, फेल हुन लाग्यो भनेर कन्सिडर गर्छौँ। भनेपछि दुईवटा तरिका भयो, by yielding of gross area, by rupture of net area. By yielding of gross area भनेको ग्रस एरियामा डेभलप भएको स्ट्रेस यिल्ड स्ट्रेस पुग्यो भने, by rupture of net area भनेको नेट एरियामा डेभलप भएको स्ट्रेस अल्टिमेट स्ट्रेस पुग्यो भने त्यसलाई चाहिँ के भन्छौँ? रप्चर अफ नेट एरिया भन्छौँ। अब यो पहिला लेखौँ एमा चाहिँ by yielding of gross area भनेर। बाई यिल्डिङ अफ ग्रस एरियामा के लेख्यौँ? इन this failure अथवा in this type of failure stress in gross area, if stress in gross area exceeds yield stress then failure occurs. यदि ग्रस एरियामा डेभलप भएको स्ट्रेस चाहिँ यिल्ड स्ट्रेसभन्दा बढी आयो भने फेलियर अकर हुन्छ भनेर भनी लेख्यौँ। त्यसपछि नेक्स्टमा के लेखौँ? Force required for yielding of gross area. Gross एरियामा डेभलप भएको स्ट्रेस चाहिँ यिल्ड स्ट्रेस पुग्नको लागि चाहिने force, force required for yielding of gross area, gross एरियामा डेभलप भएको स्ट्रेस यिल्ड पुग्नलाई चाहिने फोर्स भनेको चाहिँ अब stress into area, yield stress into area गऱ्यौँ हामीले। यो चाहिँ क्लज नम्बर 6.2 मा पनि दिएको छ त्यो फर्मुला। अब त्यसपछि दोस्रोमा चाहिँ के छ? Rupture of net area. Rupture of net area भनेको चाहिँ नेट एरियामा डेभलप भएको स्ट्रेस चाहिँ अल्टिमेट पुग्ने। In this failure stress developed in minimum net area exceeds ultimate stress. अब नेट एरियामा डेभलप भएको स्ट्रेस यदि अल्टिमेट स्ट्रेसभन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले रप्चर अफ नेट एरिया भन्छौँ। अब रप्चर अफ नेट एरिया हुनलाई चाहिने फोर्स भनेको चाहिँ के भयो? टिडिएन इक्वल टु अब एफयु भनेको ultimate stress by gamma M1 भनेको फ्याक्टर अफ सेफ्टी। र एउटा कुरा त हामीले के सम्झिनु पर्यो, अब एफवाई आउने बित्तिकै गामा एम not use गर्छौँ, एफयु आउने बित्तिकै गामा M1 use गर्छौँ र 0.9 भनेको चाहिँ हामीले थप फ्याक्टर अफ सेफ्टी युज गरेको अल्टिमेटको लागि। अल्टिमेट स्ट्रेस आउने बित्तिकै 0.9 युज गर्छौँ अगाडि, इन्टु एनेट। एनेट भनेको यो के हो? मिनिमम नेट एरिया हो एनेट। र यो फर्मुला कहाँ दिएको छ? कोडको क्लज नम्बर 6.3 मा यो फर्मुला दिएको छ। अब एनेट कसरी निकाल्ने भन्ने कुरा हामीले पहिला पढेको छौँ है। A net can be determined using भनेर। अब एनेट निकाल्ने तरिका चाहिँ के छ? एउटा चाहिँ हाम्रो यदि कुनै यस्तो ठाउँमा चाहिँ यदि स्ट्रेट लाइनमा टियरिङ भइराखेको छ भने एनेट निकाल्ने तरिका एउटा हुन्छ। यदि जिगज्याग प्याटर्नले टियरिङ भइराखेको छ भने एनेट निकाल्ने तरिका फरक हुन्छ। त्यो कुरा हामीले पहिला बोल्टको बेला पढेको छौँ, त्यो भएर हामीलाई सजिलो भइरहेछ यो कुरा। सिधै मैले भन्दाखेरि तपाईँहरूलाई अलिक बुझ्न सजिलो भइरहेछ। त्यही भएर एनेट निकाल्ने दुईवटा तरिका छ, यो दुईवटा तरिका लेखिदिउँ यहाँ। A net can be determined using tearing occurs in straight line र टियरिङ अकर्स इन जिगज्याग प्याटर्नको लागि फरक छ। अब पिआई भनेको के हो, जिआई भनेको के हो, एन ड्यास भनेको के हो, एन भनेको के हो, डिनट भनेको के हो, ती कुराहरू त तपाईँहरूलाई थाहा छ। अब प्रयोग पनि गरिसकेका छौँ यो फर्मुला हामीले, त्यही भएर त्यति डिटेलमा मैले लेखिनँ, वेयर भनेर त्यो टर्महरू डिफाइन गरिनँ मैले।
सर,
हजुर,
त्यो हाम्रो कमजोर भएको ठाउँमा चाहिँ अलिकति अल्टिमेट नपुग्दै भाँचिनु पर्ने होइन?
किन?
अनि कमजोर भएको ठाउँमा त अलिकति फोर्स लाग्यो पनि भाँचिन्छ नि त, त्यो नभएको ठाउँमा भन्दा चाहिँ। अनि त्यो बोल्टिङ गर्दा चाहिँ कमजोर भएको ठाउँमा चाहिँ अल्टिमेट पुगेपछि भाँचिनुभन्दा त यिल्ड पुग्नुभन्दा अगाडि नै भाँचिनु पर्ने होइन?
अब यिल्ड पुग्नुभन्दा अगाडि
हजुर।
त्यस्तो जस्तै यो ठाउँ चाहिँ कमजोर ठाउँ भनेर भनौँ, यसमा चाहिँ एरिया एनेट भनौँ है, यहाँको एरिया चाहिँ ए ग्रस भनौँ है। अब यहाँ अरू दुईवटा बोल्ट गरेको पनि थियो होला, सबभन्दा कम एनेट भएको ठाउँलाई लियौँ। अब लोड कति लगाइरहेछ? पी लोड लगाइरहेछ, पियु लोड लगाइरहेछ। यहाँको स्ट्रेस के हुन्छ? सिग्मा ग्रस भनेर पियु बाई एरिया भयो। अब यहाँको स्ट्रेस त के आउँछ? कम आउँछ। यहाँको स्ट्रेस के हुन्छ? सिग्मा यान भनेको चाहिँ पियु बाई सिग्मा एनेट हुन्छ है। अब सिग्मा यानको भ्यालु सिग्मा जी भन्दा के आउँछ? ठुलो आउँछ है। सिग्मा यानको भ्यालु सिग्मा जी भन्दा ठुलो आउँछ। अब हामीले चाहिँ के भन्छ, यो ठाउँमा फेलियर हुने भनेको चाहिँ हामीले भाँचिएर फेल हुने भनेर मान्छौँ, भनेपछि इल्ड पुग्ने भन्नेलाई मान्दैनौँ नेट एरियामा। नेट एरियामा त अल्टिमेटसम्म पुग्न पाउँछ भनेर हामीले मान्छौँ। भनेपछि नेट एरियामा स्ट्रेस अल्टिमेटसम्म पुग्न पाउँछ र अल्टिमेट पुगेपछि अनि बल्ल त्यहाँ फेलियर हुन्छ अथवा भाँचिन्छ भनेर भन्यो। जबकि ग्रस एरियामा स्ट्रेस चाहिँ हामीले अब अल्टिमेट त कहिले पुग्दै पुग्दैन ग्रस एरियामा, किनभने ग्रस एरियामा अल्टिमेट पुग्नुभन्दा अगाडि नै नेट एरियामा अल्टिमेट कटिसकेको हुन्छ। त्यही भएर ग्रस एरियामा कहिले अल्टिमेट पुग्नै पाउँदैन। ग्रस एरियामा स्ट्रेस सधैँ अल्टिमेटभन्दा सानो हुन्छ। कोडले के गर्यो भन्दाखेरि ग्रस एरियामा डेभलप भएको स्ट्रेस चाहिँ अब अल्टिमेट पुग्नै पाउँदैन। त्यो भएर चाहिँ हामीले के गरौँ भन्दाखेरि इल्डभन्दा बढी हुनु हुँदैन भन्ने एउटा कन्डिसन तोकिदिउँ। त्यो भएर ग्रस एरियामा डेभलप भएको स्ट्रेस चाहिँ इल्डभन्दा बढी हुनु हुँदैन भनेर कन्डिसन तोकिएछ। अब फेरि सोध्नुहोस् त तपाईँले अघि सोध्नु भएको कुरा,
मैले भन्न खोजेको चाहिँ त्यो अब नेट एरियामा चाहिँ अलिकति अल्टिमेटसम्म पुग्नै नपाइकन इल्डमै भाँचिनु पर्ने होइन भनेर सोधेको।
नेट एरियामा इल्डमै चाहिँ किन भाँचिनु पर्ने?
सर किन भन्दाखेरि ग्रस भन्दा त त्यसको अलिकति कमजोर ठाउँ हुन्छ नि त।
भाँचिने भनेको फेरि इल्ड पुगेर भाँचिने होइन नि त। जस्तै स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम त यस्तो खालको हुन्छ, यो इल्ड यहाँ भयो, अल्टिमेट यहाँ भयो, नेकिङ अल्टिमेट पुगेपछि हुन्छ। भाँचिने भनेपछि त जहिले पनि अल्टिमेट पुगेपछि टेन्साइल लोड लागेको बेला जहिले पनि अल्टिमेट पुगेपछि नै भाँचिने हो, दुई टुक्रा हुने अथवा भाँचिन नेकिङ हुन थाल्ने।
कमजोरमा चाहिँ अलिकति थोरै फोर्स लाए पनि,
मतलब कमजोरमा चाहिँ के हुन्छ भन्दाखेरि चाँडै अल्टिमेट पुग्छ भन्ने कुरा हो।
अनि चाँडै पुग्छ भनेपछि त चाँडै इल्ड पनि पुग्छ होइन र?
ग्रस इल्ड चाँडै पुग्छ, तर हामीले नेट एरिया भएको ठाउँमा चाहिँ इल्ड पुग्यो भने फेल भनेर भन्दैनौँ।
किन सर?
अब किन भन्ने कुरा यो चाहिँ एकचोटि यहाँ हेरौँ। अब भन्नु चाहिँ म भन्छु अहिले यो मेटाउन लागेको छु म। अब जस्तै हाम्रो एउटा यस्तो खालको प्लेट छ, यो प्लेटमा चाहिँ यहाँ पनि होल्सहरू छ, यहाँ पनि होल्सहरू छ। भनेपछि प्लेटको टोटल लेन्थ कति छ? यल छ। अब हामीले के गरौँ भन्दाखेरि नेट एरिया भएको पोर्सनको लेन्थ, नेट एरिया भएको पोर्सन यति र यति हो है। यो लेन्थलाई हामीले के भनौँ? एलएन भनेर भनौँ, दुईटालाई जोडेर एलएन। एलएन भनेको नेट एरिया भएको पोर्सनको लेन्थ, बाँकी पोर्सनको लेन्थ भनेको ग्रस एरिया भएको पोर्सनको लेन्थ, यसलाई चाहिँ हामीले एलजी भनौँ। एलजी भनेको ग्रस एरिया भएको पोर्सनको length. LN is very less than के हुन्छ? एलजी, र LN plus LG equal to के हुन्छ? एल हुन्छ। यति कुरा त हामीले पहिला यति कुरा डिफाइन गरौँ, बुझौँ। अब अर्को एउटा कुरा, stress strain diagram of steel के छ? यस्तो खालको छ, यस्तो खालको हुन्छ stress strain diagram of steel. र यो अल्टिमेट पोइन्ट भयो, यो चाहिँ के भयो? इल्ड पोइन्ट भयो। यसलाई चाहिँ एफयु भनौँ, सरी एफवाई, यहाँको स्ट्रेस एफयु भयो है। अब स्ट्रेस यता नलेखौँ, स्ट्रेस त यता लेख्दा ठिक हुन्थ्यो होला, एफवाई र एफयु भनौँ यसलाई। यहाँ चाहिँ स्ट्रेन लेखौँ है, एप्सिलन why र एप्सिलन you. अब यहाँ हेर्नुहोस्, डेल्टा इलोङ्गेसन भनेको के हो? डेल्टा एल भनेको स्ट्रेन इन्टु ओरिजिनल लेन्थ हो है। इलोङ्गेसन भनेको स्ट्रेन इन्टु ओरिजिनल लेन्थ। अब यदि ओरिजिनल लेन्थ ठुलो छ भने सानो एमाउन्ट अफ स्ट्रेन आए पनि डेल्टा एलको भ्यालु के आउँछ? ठुलो आउँछ। यो कुरा त हामीले भन्न सकिन्छ। यदि ओरिजिनल लेन्थ नै ठुलो छ भने सानो एमाउन्ट अफ स्ट्रेन आए पनि चेन्ज इन लेन्थ के आउँछ? ठुलो आउँछ। यदि ओरिजिनल लेन्थ सानो छ भने त्यसमा चाहिँ स्ट्रेन अलिक ठुलो आए पनि चेन्ज इन लेन्थ त्यति धेरै ठुलो आउँदैन, किनभने एलले फरक पारेको छ। एलको भ्यालु धेरै सानो छ भने डेल्टा एल चाहिँ यो एप्सलनको भ्यालु अथवा स्ट्रेनको भ्यालु ठुलो हुँदा पनि डेल्टा एल ठुलो हुँदैन। अब त्यो एउटा कुरा थाहा पाइयो। हामीलाई के थाहा छ? नेट एरिया भएको पोर्सनको लेन्थ धेरै सानो छ, ग्रस एरिया भएको पोर्सनको लेन्थ धेरै ठुलो छ, त्यो कुरा थाहा छ। त्यही भएर यदि ग्रस एरिया भएको पोर्सनमा यदि बढी स्ट्रेन डेभलप हुने हो, अलिक बढी एमाउन्ट अफ स्ट्रेन डेभलप हुने हो भनेदेखि त धेरै बढी इलोङ्गेसन हुन्छ, किनभने लेन्थ बढी छ, स्ट्रेन पनि बढी आयो भने इलोङ्गेसन बढी हुन्छ। तर नेट एरिया भएको ठाउँमा चाहिँ यदि हाम्रो बढी एमाउन्ट अफ स्ट्रेन आयो भने पनि त्यहाँ चाहिँ धेरै इलोङ्गेसन हुँदैन, किनभने original length of net area नै के छ, सानो छ। अब अल्टिमेट पुग्दाखेरि स्ट्रेन के हुन्छ, धेरै हाई हुन्छ। इल्ड पुग्दाखेरि स्ट्रेन के हुन्छ, लो हुन्छ, कम हुन्छ यसको तुलनामा। अब त्यही भएर के गर्यो भन्दाखेरि यदि हामीले नेट एरियामा डेभलप भएको स्ट्रेन चाहिँ अल्टिमेटसम्म पुग्यो भने पनि इलोङ्गेसन धेरै बढी हुँदैन, किन नेट एरियाको लेन्थ नै सानो छ। तर ग्रस एरियामा डेभलप भएको स्ट्रेन चाहिँ अल्टिमेटसम्म पुग्यो भनेदेखि त धेरै बढी इलोङ्गेसन हुन्छ। त्यही भएर यहाँसम्म त पुग्न दिनै भएन, कहाँसम्म मात्र एलाउ गर्यो, इल्डसम्म मात्र एलाउ गर्यो, किनभने इल्डमा डेभलप भएको स्ट्रेन कम छ। त्यो कारणले पनि के गरेको छ भन्दाखेरि ग्रस एरियामा डेभलप भएको स्ट्रेस इल्डसम्म मात्र एलाउ गर्न पाइयो, किनभने त्यहाँसम्म स्ट्रेन कमै हुन्छ। इल्डभन्दा बढी गएपछि स्ट्रेन बढी आउँछ, इलोङ्गेसन धेरै हुन्छ भनेर। नेट एरिया भएको ठाउँमा के गर्यो, नेट एरिया भएको पोर्सनको लेन्थ नै सानो हुन्छ, त्यो भएको कारणले चाहिँ नेट एरियामा स्ट्रेन बढी डेभलप भए पनि फरक परेन। त्यही भएर नेट एरियामा इल्ड पुग्यो भने फेलियर भनेर मान्दैनौँ है, अल्टिमेट पुगेपछि मात्र फेलियर भनेर मान्छौँ। जबकि ग्रस एरियामा के मान्छौँ, इल्ड पुग्यो भने फेलियर भयो भनेर मान्छौँ।
हजुर सर, thank you.
ल हुन्छ, अब यो नेटको इक्वेसन लेखिसक्नु भएको छ है सबैले, नेट एरियाको इक्वेसन लेखिसक्नु भएको छ भने अब यसपछि नयाँ टर्म छ सियर ल्याग इफेक्ट भनेर है। यो चाहिँ तपाईँहरूले अब कतै अहिले लेखिराख्नु सियर ल्याग इफेक्ट भनेर, अनि यसो तपाईँहरूले सियर ल्याग इफेक्ट भने के रहेछ भन्ने कुरा चाहिँ खोजबिन गर्नुहोला। भोलि हामीले यसपछिको कुराहरू हेर्छौँ है, यसपछिको कुरा हेरेर यसको न्युमेरिकल पनि गर्न भ्याइन्छ होला भोलि। ल हुन्छ, आजलाई यति गरौँ। एटेन्डेन्स डाउनलोड गरिहालौँ, त्यसपछि म फेरि सेयर गर्नु। बरु तपाईँहरूले यो फिगर बनाएर यो लेख्दै गर्दा हुन्छ अहिले यदि समय छ भने। कि लिभ गरिसक्यो? छैन, नभए स्न्यापसट लिने अनि पछि लेख्ने। सियर ल्याग इफेक्ट भने के रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो हामीले। स्न्यापसट लिएर पछि लेखे पनि भयो। ल लिभ गरिदिउँ है मिटिङ। अब लास्टसम्म को बाँकी हुँदो रहेछ भन्ने हेरौँ न।